हेलो एभ्रिवान, नमस्ते। आज पनि फेरि अष्टाङ्ग योग नेपालले योग यात्रा लिएर आएको छौँ। आजको हाम्रो डेस्टिनेसन हो के हो रे? सुन्दरी जल। हेलो एभ्रिवान, नमस्ते। आज पनि अष्टाङ्ग योग नेपालले योग यात्रा लिएर आएको छ खुमगामको प्रोग्राम। आज चाहिँ अष्टाङ्ग योगको फ्यामिली नै सुन्दरी जलमा आएको छौँ। सबैजना पछाडि आउँदै हुनुहुन्छ। हेलो, कस्तो लागिरहेछ? मैले सोध्ने कमन क्वेसन के, कमन क्वेसन तैँले सोधेँ, कस्तो लागिरहेछ?
डाँडामा चढ्दैछौँ।
डाँडामा चढ्दैछौँ हामी।
महसुस गर्दैछौँ हामीहरू।
हामी 2-3 घन्टादेखि हिँडिरहेछौँ। हामी 2-3 घन्टादेखि हिँडिरहेछौँ।
पसिनै पसिना भएको
अहिले एकदम पसिना पसिना बगाएर हिँड्दैछौँ सुन्दरी जलमा।
अब मात्र आधी घन्टा बाँकी छ माथि जानु।
अब आधी घन्टामा हामी माथि पुग्छौँ।
लास्टमा को छ रे? हाई भन्नु।
लास्टमा हाई भन्नु त, लास्टमा हुने मान्छे। अहिले हामीसँग आउनुहुन्छ सुरेशजी, उहाँले हामीलाई गीत गाएर सुनाउँदै हुनुहुन्छ।
गीतै कुन गाउनु?
उहाँको स्वर यस्तो मिठो छ।
गीतै हान्नु।
दौडे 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 दौडे, यही हो, यही हो, यही हो मौका, दौडे। अहिले सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो अभि। ड्रेसिङ जित्न लागिसक्नुभयो उहाँले।
म आर्मी जस्तै भइरहेको छ, ब्यागमा भारी।
आर्मी।
ल्याएन है।
ड्रिङ्किङ वाटर
पानी पाउँछ होला नि। शिवपुरी नागार्जुन नेसनल पार्क। अहिले हामी शिवपुरी नागार्जुन नेसनल पार्क भित्र प्रवेश गर्दैछौँ। कहाँ? सुन्दरी जल प्रवेशद्वार, प्लास्टिक निषेध क्षेत्र, टिकट लिने ठाउँ।
टिकट काउन्टर बन्द छ हेर्नु।
अब टिकट काउन्टर बन्द छ।
अब हामीलाई माथि जान दिँदैन जस्तो लाग्यो।
जाउँ न, जहाँ कोही छ, कोही छ होला।
तर टिकट बन्द छ नि त।
टिकट चाहिँ यहीँको लोकलको लागि हो, यो चाहिँ अलिक बन्द गऱ्यो होला। तर माथि एउटा फेरि आर्मी ठाउँ छ।
लोकल हो।
हेलो, अब हामी शिवपुरी नागार्जुन पार्कभित्र प्रवेश गर्दैछौँ। आधी घन्टाको यात्रापछि हामी यो भित्र छिर्दैछौँ। जलबिरे यात्रा होला। हजुर, बोलाउँछु लाग्यो। हाम्रो ग्रुपहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ फर्स्टमा हिँड्नेमा पर्छौँ है बाबु।
होइन?
सबैभन्दा छिटो छिटो हिँड्नेमा हामी पर्छौँ है। खुट्टा दुखिसक्यो तिम्रो? तिम्रो नाम के हो? हँ? सियोन।
Yes.
सियोन।
Yes.
Wow. Okay, यति बेला चाहिँ म चाहिँ मेरो ग्रुपहरूलाई कुरेर बसिरहेको छु। आउँदै हुनुहुन्छ, धेरै अगाडि आइपुगेको छु म चाहिँ।
भराङको पानी आयो फेरि।
हो, कस्तो लागिरहेको छ तिमीलाई हिँड्दा? रमाइलो लागिरहेको छ? यतिखेर हामी सुन्दरी जलभित्र आएका छौँ। यो सबै हाम्रो अष्टाङ्ग योग फ्यामिली हो।
अहिले फोटो सेसन हुँदैछ उहाँहरू सबैजनाको। हेलो, हाई,
ए एकछिन मन्दिर
ढोग्नु पर्यो नि मन्दिर लागेर अब। ल जाउँ।
म त जान्छु।
ओके, अब हाम्रो सिएमले चाहिँ गीत गाएर सुनाउँदै हुनुहुन्छ। ल सुन, तिम्रो फेभरेट सङ सुनाउ ल।
थाहा छैन मेरो फेभरेट अङ्क कति छ।
गीत गाउन आउँछ भने नि त,
नगाउने।
जोक्स भन्न आउँछ त?
आउँदैन।
अहिले तिम्रो अनलाइन क्लास भइरहेको छैन?
छैन।
अनलाइन क्लास पनि भइरहेको छैन? त्यसो भए तिम्रो पढाइ भइरहेको छैन त?
पढिरहेको छु ट्युसन घरमै मामुले।
हो, कसले पढाउनुहुन्छ? मामुले?
अब दसैँको 33 डेज छुट्टी।
छुट्टी? त्यति बेला नपढ्ने? तिमी थाकिरहेको छैन?
छ।
यसरी पहिला नि हिँडेको थियौ?
छैन।
यिनीहरू थाक्या हो? सबैभन्दा फर्स्टमा मनिषै छ है यहाँ हिँड्नु मध्येमा। एकदम स्यास्या र स्यास्या गर्दै आउँदै हुनुहुन्छ हाम्रो योग टिचरहरू। लास्टै स्लो, बट बच्चाहरू अगाडि पुगिसक्यो, ठुला मान्छेहरू भर्खर आउँदैछ। अलि हिँड्नु पर्यो,
ठ्याक्कै घन्टाभन्दा पनि बढी हिँडिसक्यो, कति हिँड्यो?
यो गर्ने मान्छे थाक्नुहुन्न हौ।
थाकेको छैन।
उकालो बाटोमा, उकालो बाटोमा श्रीमतीले छाडेर गइ गए र म भने चाहिँ पछि पछि।
श्रीमती अगाडि पुगिसक्नुभयो, श्रीमान भर्खर। बसन्तजी
हजुर।
खै कति ढिला आउनु भएको है? गुरुजी त झन् लास्टमा आउँदै हुनुहुन्छ त।
पछाडि बसेर गाइड गरेर आइरहेको हुनाले म ढिला भएको हुँ।
हामीले हाम्रो हाम्रो एउटा योगाको स्टुडेन्ट सहारा दिँदै उहाँ माथि चढ्न सक्नु भएन, दुवैजना मिलेर तान्दैछौँ।
रूपमा म चाहिँ ढिला।
यो योग यात्राको बारेमा केही भन्नु न।
आजको योग यात्रा चाहिँ हाम्रो पाँचौँ योग यात्रा हो। रमाइलो फिल भइरहेको छ। यो यात्रा यो दसैँको मुखमा घटस्थापनाको दिन गरिएको छ।
ए, आज चाहिँ घटस्थापना हो, ह्याप्पी घटस्थापना टु अल।
घटस्थापना र सबैजना हाम्रो साथीहरू चाहिँ एकदमै रमाई हाँस्दै डुल्दै हिँडिरहनु भएको छ। एक किसिमको उमङ्ग देखिएको छ, एक किसिमको खुसी देखिएको छ। धेरै पछाडि उहाँहरूको यो यात्रा चाहिँ भएको हो। योग गर्दै लामो गहिरो श्वास तान्दै कुम्भक र प्राणायामको अभ्यास गर्दै हामी यो अहिले एकदमै रमणीय जङ्गलमा बाटोमा आइरहेका छौँ, हिँडिरहेका छौँ। करिब एक घन्टा जतिको हिँडाइ पछाडि हामी यो ठाउँमा आइसकेका छौँ र हाम्रो अगाडि सिद्धार्थजीको जोडी हुनुहुन्छ।
हेर्नुहोस्, जोडीहरू यसरी हिँड्नुपर्छ उकालोमा।
नमन हेर्नुहोस्, अब जिन्दगीको यो यात्रामा हमसफरलाई साथ दिँदै है बसन्तजीहरूले भन्नुहुन्छ सिङ्गल लाइफ रक्स, होइन होइन,
अब चाहिन्छ हो, हजुर,
बसन्त चाहिँ सिङ्गल हो? हो, सिङ्गल हो।
हो
single life rocks but married life rock and roll.
हो
त्यही भएर त्यहाँनिर सबै जोडी रहेछ।
बोथ।
ठिक छ, हिँड्दा हिँड्दै जोडी कहिले काहीँ भेटिन पनि सकिन्छ। यसमा हामी आशावादी हुनुपर्छ।
टक्क सुन्दरी जलमा सुन्दरी बसिरहेको हुन्छ बसन्तजीलाई कुरेर।
त्यहाँ पोखरीमा हजुर
सुरज विजय हामीसँग सिङ्गल हो नि त।
यहाँ एकदमै सुन्दर हेयर स्टाइल पनि देखेको छौँ। एकजना चाइनिज लेडी चाइनाबाट आउनु भएको छ।
हाम्रो त चाइनिज पनि हुनुहुन्छ।
चाइनाबाट कि जापानबाट? जापानबाट।
नि हाउ, नि हाउ, नि हाउ।
त्यस्तै कोही इन्डियाबाट आउनु भएको, त्यो इन्टरनेसनल टुरमा कोही चाइनाबाट, कोही इन्डियाबाट, कहीँ
म त पहाडबाट हो।
पहाडबाट, थाइल्यान्डबाट आउनु भएको छ। आपकी एक शायरी जाए
दिल दिया जिसको वो दिल्ली चली गई, दिल दिया जिसको वो दिल्ली चली गई, जब मैं दिल्ली गया तो वो इटली चली गई।
बस। वाह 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 वाह,
ए जालिम तुझसे अच्छी तो सिगरेट है, कहना तो नहीं चाहिए।
नहीं चाहिए।
ए जालिम तुझसे अच्छी तो सिगरेट है जो दिल को जलाती है, दिल को जलाती है तो क्या हुआ, होठों तक तो आती है।
वाह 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 वाह, ये ना शायरी। सारा जहां अगर मेरा होता, सारा जहां अगर मेरा होता, तब भी मैं तेरा होता।
हामीलाई तपाईँले चाहिँ एउटा सन्देश दिनुभयो भने त्यो अनुसार जान्छ, गर्दैनौँ त्यसरी हिसाबले के हो सर?
हामी लोकल मान्छे कन्ट्याक्ट गर्दै
हजुर टिकट चाहिन्छ।
त्यसो तलै जानु, तलै जानु।
आइसक्यो अब।
पोखरी पनि ठुलो छैन कि फेरि, सानो पोखरी हो होइन।
कपालको लागि चाहिँ हुन्छ, जस्तो कपालको लागि चाहिँ हुन्छ भने।
चार पाँचजना मिल्छ।
हजुर हजुर, यसो मिला अलिकति ग्रुप समूह अलिकति कम गरेर ग्रुप, त्यही त। अब हजुरलाई पनि अप्ठ्यारो नहुने गरी आफ्नै एउटा अनुशासनमा हामी चाहिँ एउटा अष्टाङ्ग योग नेपाल परिवारबाट क्या गुरु, अष्टाङ्ग योग नेपाल परिवारबाट त्यही भएर नै। अनि आज नभए
ओके, बाहिर गेटमा चाहिँ एकदमै कन्भिन्स गर्नु पर्यो भित्र छिर्नको लागि। अहिले चाहिँ सुन्दरी जलमा भित्र जान दिइरहेको रहेनछ, त्यो पनि हाम्रो यत्रो धेरैजना ग्रुपहरू हुनुहुन्थ्यो। तर फाइनली हामीलाई जान दिनुभयो उहाँहरूले। 30 मिनटको टाइम राखेको छ भित्र छिर्नको लागि। सो 30 मिनटमा हामी गएर बाहिर निस्किहाल्छौँ। Thank you दाइलाई पनि हामीलाई छिर्न दिनुभयो भित्र। सक्यो जाने ठाउँ सक्यो? ए छ होइन, यहाँ त केही नै छैन, अर्को साइडमा जानु उता चाहिँ जानु। ए सबै योगको परिवारहरू आउँदैछन्, हिँड्दैछन्, लडी बुढी बिस्तारै। हेलो हेलो रुबिनाजी, हाम्रो भट्टराईजी। अब कहाँ के रमाइलो भयो हो?
यात्रा।
ओके, यतिखेर चाहिँ हामी सुन्दरी जलको मन्दिरभित्र जाँदैछौँ।
आउनुहोस्।
आदरणीय सम्पूर्ण अष्टाङ्ग योग प्रेमी मित्रहरू, योगका चाहिँ टिचरहरू, गुरुवर्गहरू सबैलाई 2077 सालको विजयादशमीको चाहिँ शुभकामना, दसैँको शुभकामना हामी यो सुन्दरी जलको पवित्र खोला र यहाँको मन्दिरबाट दिन गइरहेका छौँ। यहाँहरू सबैलाई जय होस्, मङ्गल होस्। माता दुर्गा भवानीले यहाँहरूको सबैको रक्षा गरून्, कल्याण गरून्। यहाँहरूको जय होस्। ओम नमन। सम्पूर्ण आदरणीय योग प्रेमी, योग साधक मित्रहरू, प्रकृति प्रेमी मित्रहरू, हाइकिङलाई रुचाउने मित्रहरू, यो सुन्दरी जलको पवित्र खोलाबाट, यो तल रहेको मन्दिरबाट हामी बिस्तारै फर्कँदैछौँ। करिब यतिखेर 11 बजेको छ र यो आज घटस्थापनाको दिन हो। सबै काठमाडौँमा रहनुभएका, देशका विभिन्न कुनामा रहनुभएका मित्रहरूलाई हामी विजयादशमी तथा दसैँको शुभकामना दिँदै यो हाइकिङ गरिरहेका छौँ, योग यात्रा गरिरहेका छौँ। एकदमै यहाँको पवित्र हावा, पवित्र वायु, यहाँको पानी, यहाँको चाहिँ इन्भाइरोमेन्टले हामी सबैलाई चार्ज गरिरहेको महसुस गरिरहेका छौँ। कस्तो फिल भयो अरे यहाँहरूलाई?
मोटिभेसन। अब चाहिँ म हिँड्नुपर्छ जस्तो फिल भयो।
कस्तो फिल? निलुजीलाई कस्तो फिल भयो?
रमाइलो एकदम धेरै।
रमाइलो। कोपिलाजीलाई कस्तो फिल भइरहेछ?
एकदमै खुसी, आनन्द। कोरोना भाइरस पनि भयो क्या गुरु।
सरलाई कस्तो फिल भइरहेछ?
एकदम रमाइलो नयाँ।
फर्स्ट टाइम हो?
हजुर।
ओके।
हामीले त यो कटुस पनि पाएका छौँ।
हो,
कटुस हाम्रो लागि धेरै राम्रो हुन्छ हेल्थको लागि।
यो सम्पूर्ण आदरणीय मित्रहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर चाहिँ सुन्दरी जलमा ट्रेकिङ गरिरहेका छौँ र लगभग हामीसँग 30-40 जना चाहिँ हाम्रा योगका चाहिँ सम्पूर्ण टिचरहरू हुनुहुन्छ। यहाँहरूलाई कस्तो यात्रा भइरहेको छ, अनुभूति भइरहेछ?
निकै निकै रमाइलो, निकै रमाइलो रमणीय दृश्यको अवलोकन गरियो र आज घटस्थापनाको शुभ दिन, विजयादशमीको शुभ दिनलाई ह्याप्पी विजयादशमी भन्न चाहन्छु।
सबैजनालाई ह्याप्पी दसैँ।
निकै रमाइलो। हामी अष्टाङ्ग योग नेपाल परिवारको तर्फबाट सबैलाई धेरै धेरै नमस्ते र ह्याप्पी विजयादशमी।
यता भट्टराई सर हुनुहुन्छ,
मलाई त एकदम रमाइलो लागिरहेको छ।
यता कार्की मिस हुनुहुन्छ,
मलाई धेरै फ्रेस फिल भइरहेको छ। Thank you Ashtanga Yoga Nepal.
यता हाम्रो शेर्पाजी हुनुहुन्छ।
नमस्ते, के भन्नुपर्छ?
ह्याप्पी विजयादशमी।
ह्याप्पी विजयादशमी।
ह्याप्पी दसैँ सम्पूर्ण नेपालीहरूलाई।
यहाँ हाम्रो गुरुङजी हुनुहुन्छ,
ह्याप्पी घटस्थापना। आज 1 गते, आज ह्याप्पी घटस्थापना सबैजनालाई, सबैहरूलाई।
यहाँ सुरेन घलेजी हुनुहुन्छ। सरको शुभ नाम?
शुभकामना घटस्थापना। मेरो विजय ढुङ्गो।
विजय डङ्गलजी हुनुहुन्छ। हजुरको शुभ नाम? सुषमा सिंह हुनुहुन्छ। यहाँ उता आइरहनु भएको छ धीरजजी, निलुजी आइरहनु भएको छ, दिपाजी आइरहनु भएको छ
हामीहरूले सुन्दरी जलको एकदम रमाइलो अवलोकन गर्दै अब प्रस्थानतिर लाग्दैछौँ।
र आइरहनु भएको छ हाम्रो मिनाजी र उहाँको हस्बेन्ड। सरको शुभ नाम?
बसन्त।
बसन्तजी। कस्तो यात्रा भइरहेको छ यहाँलाई?
एकदम गजब छ, रमाइलो भइरहेछ।
रमाइलो। हजुर हजुर हजुर।
एउटा है सबैजना यता।
यो के हो?
कोपिलाजी ल त आइटम चिकन, यो chicken chilli, non veg chicken chilli तपाईँले लिनुहुन्न क्या?
यो के हो? यो चाहिँ
लिन्छ अनि भइहाल्यो त, हाल्नु न अनि अस्तिको बरु
उतापट्टिको नन भेज के भेज आइटम ल।
चम्चम होला नि, चम्चम देऊ न।
अहिले यतिखेर हामी जलन्धरी जलमा छौँ। अहिले खाने प्रोग्राम भइरहेको छ।
हेर हालेको
दुईटामा नन भेज ल।
ओके, यतिखेर हामी अष्टाङ्ग योग नेपालको होल फ्यामिली नै सुन्दरी जलबाट फर्किरहेको छौँ।